तपाईलाई थाहा छ एसियन हाईवे परियोजना भनेको के हो, यो कहिले सुरु भयो र कहिले अन्त्य हुन्छ, अनि एसियन हाईवेको परिकल्पना कुन हिसाबले कसरी भएको थियो? तपाईलाई के जान्ने इच्छा छ? यदि छ भने तपाईले आजको भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। आज हामी छलफल गर्नेछौँ AH2, जसलाई हामी एसियन हाईवे पनि भन्ने गर्छौँ, त्यसको विषयमा चर्चा गर्नेछौँ। तपाईहरूले दृश्यमा देख्न सक्नुहुन्छ, पछिल्लो समय नेपालको पूर्वी सिमाना मेची खोलासँग जोडिएको पूर्वी नाका काँकरभिट्टा र पानी ट्याङ्की जुन सडक भनेको मुख्य व्यापारिक केन्द्र वेस्ट बेङ्गालको सिलगढीसँग जोडिएको छ। काँकरभिट्टादेखि भित्र नेपालको विभिन्न क्षेत्रमा एसियन हाईवेहरू दिन प्रतिदिन निर्माणाधीन अवस्थामा यो दृश्यबाट तपाईहरूले देख्न सक्नुहुन्छ। यो एसियन हाईवे कहिले नेपालमा सम्झौता भयो र कसरी काम भइरहेको छ, आज हामी त्यो विषयमा केन्द्रित रहेर तपाईहरूलाई दृश्य अवलोकन गराउनेछौँ। विशेष गरी बिर्तामोडबाट पश्चिम इटरीसम्म हुँदै गरेको कामहरू कसरी भइरहेको छ त सरसर्ती आजको भिडियो मार्फत तपाईलाई देखाउने जमर्को गर्नेछौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल स्मार्ट टेक भ्यूलाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। एसियन हाईवे परियोजनाको सुरुवात नेपालमा सन् 2003 मा भएको, बुझ्नुभयो नि साथीहरू। तपाईहरूले एसियन हाईवेको सम्झौता अथवा सुरुवात नेपालमा 2003 मा भएको। यो परियोजनामा संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक आयोग एसिया तथा प्रशान्त युनेस्क्यापको अन्तर्गत सुरु गरिएको थियो। नेपालले सन् 2004 मा Inter Government Agreement of Asian Highway नेटवर्कमा हस्ताक्षर गरेपछि यो परियोजना आधिकारिक रूपमा चाहिँ सामेल भएको थियो। नेपाल सरकारले जब 2004 मा Inter Government Agreement of Asian Highway नेटवर्कमा जब हस्ताक्षर गर्यो, त्यस पछाडि आधिकारिक रूपमा नेपालमा चाहिँ एसियन हाईवे 2 AH2 को चाहिँ सुरुवात हुने बाटो खुलेको तपाईहरूले बुझ्न सक्नुहुन्छ। अब एसियन हाईवेले के कस्ता प्रोभिजनहरू, भिजनहरू बनाएर कुन दृष्टिकोणबाट चाहिँ एसियन हाईवेको परिकल्पना भयो त? एसियन हाईवेको परिकल्पना एसियाका देशहरूबीच आवागमन, आवाजावाद गर्नका लागि, व्यापार पर्यटन बढाउनका लागि, आर्थिक विकासलाई बढावा दिनका लागि वास्तवमा चाहिँ विशेष गरेर व्यापारिक दृष्टिकोणबाट चाहिँ एसियन हाईवेको परिकल्पना जब भयो, भइसके पछाडि एसियाका यी सबै मुलुकहरू बिचमा एक आपसमा छलफल र बहस जब चल्यो, त्यो उद्देश्य पूर्ति गर्नका लागि चाहिँ एसियन हाईवेको परिकल्पना गरिएको हामीहरूले बुझ्न सक्छौँ। यसले एसियाका देशहरूलाई जोड्ने एउटा सडकको माध्यमबाट चाहिँ व्यापार पर्यटनलाई वृद्धि गर्ने, बढाउने नेटवर्कको रूपमा चाहिँ एसियन हाईवे AH2लाई लिन सकिन्छ र एसियाका प्रमुख सहरहरू, बन्दरगाहहरू र औद्योगिक क्षेत्रहरूलाई एसियन हाईवेले के गर्छ त भन्दा यी एसियाका धेरै देशहरूलाई जोड्ने काम गर्छ। नेपालमा एसियन हाईवेको मुख्य मार्ग AH2 हो, जसले भारतको सीमा काँकरभिट्टाबाट सुरु भई काठमाडौँ हुँदै भारतको सीमा वीरगञ्जसम्म जान्छ। यो मार्ग नेपालको प्रमुख आर्थिक गलरिया हो र यातायात, व्यापार र पर्यटनलाई यसले विशेष फोकस गर्ने गर्दछ साथीहरू। र यो बाटो चाहिँ अहिले एकदमै द्रुत गतिमा दुवै साइडमा बाटोलाई चौडा बढाउनका निमित्त, फराकिलो बनाउनका निमित्त काम भइरहेको दृश्य तपाईहरूले यो भिडियोबाट देख्न सक्नुहुन्छ। पछिल्लो समयमा वर्षाको कारणले रोकिएको काम अहिले एकदमै तीव्र गतिमा हेर्नुहोस् त, यति राम्रोसँग चाहिँ पुल पुलेसाहरू भत्काउने, बाटो बढाउने कामहरू चाहिँ भइरहेको छ साथीहरू। तपाईहरू विश्वको कुनै पनि ठाउँमा यदि छरिएर रहनु भएको छ भने विशेष गरी झापाको बिर्तामोडबाट इटरीसम्म के कस्तो काम भइरहेको छ त आजको भिडियोबाट तपाईहरूले देख्न सक्नुहुन्छ साथीहरू। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै प्रकारको नयाँ नयाँ जानकारीहरू लिनका लागि साथीहरू स्मार्ट टेक भ्यूलाई यदि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्न भने नभुल्नुहोला है साथीहरू।
AH2 एसियन हाईवे परियोजना एउटा चाहिँ लगातार भइराख्ने एउटा कार्यक्रम मध्येको पनि हो साथीहरू। नेपालमा आफ्नो भाग AH2 को विकास र विस्तार गर्ने कार्य जारी राखेको छ। यो परियोजना पूर्ण रूपमा सम्पन्न हुने निश्चित समय भने यति नै हो भनेर ठ्याक्कै भन्न सक्ने अवस्था चाहिँ छैन साथीहरू, किनभने यो निरन्तर चलिरहने प्रक्रिया अन्तर्गत सडक विस्तारको कुराहरू, सडकलाई राम्रो बनाउने कुराहरू चाहिँ निरन्तर चलिरहने गर्छ। यो परियोजना पूर्ण रूपमा सम्पन्न हुने निश्चित समय तोकिएको छैन साथीहरू, किनभने यसमा समय समयमा सुधार र विस्तार अनुरक्षणका कार्यहरू गरिराख्नु पर्दछ। यसको प्रगति नेपाल र क्षेत्रीय सहयोगमा निर्भर गर्ने गर्छ। निकै ठुलो अरबौँ खरबौँ रुपियाँ चाहिँ खर्च गरेर बाटोलाई अत्याधुनिक हिसाबले परिमार्जन गरिरहेको, बनाइरहेको दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। यसको चाहिँ एसियन हाईवे AH2 को चाहिँ धेरै ठुला राम्रा पक्षहरू छन् साथीहरू। यो चाहिँ महत्त्वका हिसाबले हेर्ने हो भने आर्थिक महत्त्व, क्षेत्रीय जडान, यातायात सुविधाका हरेक पाटाहरूलाई नेपालीहरूले गर्वका साथ यो एसियन हाइवेलाई एकदमै नजिकैबाट निहालिरहेको हामीहरूले बुझ्न सक्छौँ साथीहरू। व्यापार र पर्यटन मुख्य यो बाटोबाट विभिन्न राष्ट्रहरू जस्तै चाइना, भारत, नेपाल, बङ्गलादेश लगायतका धेरै राष्ट्रहरूसँग चाहिँ व्यापारिक दृष्टिकोणबाट सम्बन्ध विस्तार गर्ने, मुख्य व्यापारिक केन्द्रहरूलाई यो बाटोले जोड्ने, व्यापार व्यवसाय र पर्यटन बढाउने, आर्थिक वृद्धि दर चाहिँ बढाउन सक्ने एउटा राम्रो सम्भावना भएको चाहिँ बाटोको रूपमा, परियोजनाको रूपमा चाहिँ AH2 एसियन हाइवेलाई लिन सकिन्छ। नेपाललाई भारत र चीन अन्य एसियाली देशहरूसँग चाहिँ यसले सहज तरिकाले जोड्ने जुन एउटा परिकल्पना गरिएको छ, यो नेपालका लागि सर्वाङ्गीण पक्षमा सहयोग पुर्याउने एउटा मार्गको रूपमा, बाटोको रूपमा, सडकको रूपमा चाहिँ एसियन हाइवेलाई हामीले लिन सक्छौँ साथीहरू। अब यातायात गुड्नका लागि मानव संसाधन प्रयोग गरेर मानवहरूलाई आवजात गर्नका लागि, टुरिज्म क्षेत्रको विकासका लागि यो एसियन हाइवेले निकै ठुलो मद्दत चाहिँ पुर्याउनेछ। नेपालले यो परियोजनाबाट धेरै फाइदा लिन सक्छ साथीहरू, अपेक्षा गरिएको छ। यसको चाहिँ सफलताका लागि सरकारी नीति, निजी क्षेत्रको सहभागिता र अन्तर्राष्ट्रिय सहयोगको समेत निकै ठुलो अपेक्षा राख्न सकिन्छ साथीहरू। वास्तवमा एसियन हाईवे 2 AH2 जसलाई हामी भन्ने गर्छौँ, यो अति नै महत्त्वपूर्ण मार्गको रूपमा, बाटोको रूपमा, सडकको रूपमा लिन सकिन्छ साथीहरू। तपाईँहरूले भिडियोबाट पनि देख्न सक्नुहुन्छ, एकदमै तीव्र गतिमा यो बाटो निर्माण कार्यहरू भइरहेको छ। बाटोमा आवत जावत केही समयका लागि झन्झटिलो जस्तो देखिए पनि यो बाटोको निर्माणले आम नेपालीहरूमा एकदमै धेरै खुसी छाएको तपाईँ हामीहरूले देख्न सक्छौँ साथीहरू। यो चाहिँ एउटा नेपालीहरूको गर्वको चाहिँ एउटा बाटो बनिरहेको छ। यो बाटो बनिसके पछाडि साथीहरू नेपालमा आर्थिक विकास, भौतिक विकास लगायतका धेरै विकासका कुराहरूमा चाहिँ हामीले सकारात्मक हिसाबले यसलाई लिन हामी सक्छौँ साथीहरू। र एसियन हाईवे वास्तवमा चाहिँ 1,40,000 किलोमिटरको क्षेत्रफल ओगट्ने गरी त्यति राष्ट्रहरूलाई समेट्ने गरी जम्मा 32वटा राष्ट्र, 30देखि 32वटा राष्ट्रलाई चाहिँ एसियन हाइवेले एउटै मार्गबाट चाहिँ आवत जावत गर्ने एउटा माध्यमको रूपमा चाहिँ स्थापित गर्न लागिरहँदा तमाम एसियाका धेरै राष्ट्रहरूमा चाहिँ एउटा सकारात्मक सन्देश प्रवाह गरिरहेको तपाईँ हामीले लिन सक्छौँ साथीहरू। एसियन हाईवे चाहिँ एउटा महत्त्वपूर्ण योजनाको रूपमा लिन सकिन्छ साथीहरू। एसियन हाईवे AH2 एसियाको एक प्रमुख सडक मार्ग हो जसले विभिन्न देशहरूलाई जोड्ने काम गर्दछ र यो मार्ग दक्षिण एसियाका देशहरूबाट सुरु भई पूर्वी एसियासम्म फैलिएको छ साथीहरू। नेपालमा यो मार्गले दुई प्रमुख सीमा नाकाहरूबाट प्रवेश गर्दछ र काठमाडौँसम्म जोडिन्छ। AH2 मार्गले जोडिने राष्ट्रहरूमा साथीहरू भारत, नेपाल, बङ्गलादेश, भुटान, चीन, म्यानमार, थाइल्यान्ड, कम्बोडिया र भियतनामलाई यसले चाहिँ जोड्ने काम गर्छ साथीहरू। विशेष गरेर एसियाका यी राष्ट्रहरूमा चाहिँ विशेष प्राथमिकताका साथ चाहिँ यो सडक जोडिने गरी सम्झौता भएको कुरा चाहिँ साथीहरू जानकारीमा आएको छ है साथीहरू। र भारत, नेपाल, बङ्गलादेश, भुटान, चीन, म्यानमार, थाइल्यान्ड, कम्बोडिया र भियतनामलाई चाहिँ एउटै माटोबाट समेट्ने AH2 को महत्त्व चाहिँ नेपालका लागि निकै महत्त्वपूर्ण रहन सक्छ साथीहरू। तसर्थ पनि यो एसियन हाइवेमा खरबौँ लगानी भइरहेको दृश्य तपाईँहरूले यो भिडियोबाट पनि देख्न सक्नुहुन्छ साथीहरू। AH2ले दुई प्रमुख सीमा नाकाहरूबाट प्रवेश गर्दछ साथीहरू। नेपालको पूर्वी सिमाना मेची खोलामा जोडिएको पूर्वी नाका काँकरभिट्टाबाट चाहिँ यो नाका भारतको सिमानासँग जोडिने गर्छ। काँकरभिट्टाबाट AH2 मार्गले इटरी धरान हुँदै काठमाडौँसम्म जान्छ साथीहरू। वीरगञ्ज नाका दक्षिण नेपाल, यो नाका पनि भारतको सीमासँग जोडिएको छ। वीरगञ्जबाट AH2 मार्गले हेटौँडा हुँदै काठमाडौँसम्म चाहिँ जान्छ साथीहरू। नेपालमा AH2 को मार्ग काँकरभिट्टा पूर्वमा हो भने इटरी धरान काठमाडौँ, वीरगञ्ज दक्षिणमा हेटौँडा काठमाडौँ, काठमाडौँबाट AH2 मार्गले भारततर्फ चाहिँ जोडेर जान्छ साथी। र साथीहरू, काँकरभिट्टा इटरी धरान काठमाडौँ वीरगञ्ज हेटौँडा काठमाडौँ जोड्ने यो बाटो भारततर्फ वीरगञ्ज नाका जान्छ र अन्य एसियाली देशहरूसँग जोडिन्छ। काँकरभिट्टा नाका पूर्वी नेपाललाई भारतसँग जोड्दछ र पूर्वाञ्चलको व्यापार र यातायातको लागि महत्त्वपूर्ण मानिन्छ। वीरगञ्ज नाका नेपालको प्रमुख व्यापारिक नाका हो र भारतसँगको व्यापार र यातायातको लागि केन्द्रीय भूमिका खेल्दछ। यो मार्गले नेपाललाई एसियाको प्रमुख सडक नेटवर्कसँग जोडेर आर्थिक विकास, व्यापार र पर्यटनलाई बढावा दिने अपेक्षा गर्न सकिन्छ। साथीहरू, तपाईँहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।